नौ नौ महिना कोखमा राखे तिमीले, भित्र्यायो मलाई यो संसारमा बोके जति।
इन्टरनेटका माध्यमबाट देश तथा विदेशमा सैगाली अनलाइन टिभी हेरिबस्नुभएका सम्पूर्ण आम दर्शकहरूलाई नमस्ते अनि हार्दिक स्वागत गर्दछु। म पूजा विश्वकर्मा। हामीले हजुरहरूलाई मनोरञ्जन दिने क्रममा सधैँ नयाँ प्रतिभा भएका व्यक्तिहरू ल्याउने गर्छौँ। आज त्यसै गरी आज पनि हामीले मनोरञ्जन दिने क्रममा एकजना नयाँ भाइलाई निम्ताएका छौँ। उहाँसँग चाहिँ गाउने क्षमता एकदम धेरै मात्रामा छ। उहाँले चाहिँ एकदम मिठो गीतहरू गाउने गर्नुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँसँग सानो कुराकानी पनि जोड्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते, सैगालिन टिभी हेरेर बस्नुहुने सबै सम्पूर्ण दर्शकहरूलाई म विवेक तामाङको तर्फबाट नमस्ते भन्न चाहन्छु।
विवेक तामाङ चाहिँ हजुरको नाम होइन, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
म कलङ्कीमा बस्छु, खास मेरो गाउँ चाहिँ सर्लाही हो र अहिले चाहिँ स्कुलको एसईको परीक्षा सकेको हुनाले चाहिँ अब घरमा बसिरहेको छु। अब म्युजिकमा अलि टाइम दिने भन्ने सोचले बसिरहेको छु।
यस भर्खर मात्र चाहिँ एसईको इक्जाम चाहिँ दिनुभएको छ होइन, कस्तो भयो इक्जाम चाहिँ?
एक्जाम राम्रो भयो, राम्रै भन्नु पर्यो, अब ठिकै।
यस मैले चाहिँ सुनेको थिएँ कि हजुरले एकदम मिठो गीतहरू गाउनुहुन्छ होइन, स्वरको धनी हुनुहुन्छ हजुर होइन। ओके, फर्स्ट चाहिँ एउटा गीत गाउनुहोस् अनि त्यसपछि चाहिँ अन्य कुराकानी चाहिँ अगाडि जोडौँ है त।
हस्, म एउटा गीत सुनाउन चाहन्छु। गीतको बोल रहेको छ हजार आँखा हेर्ने मेरी मायालुलाई। अलि पुरानै गीत छ, पहिला सुरुवातमा चाहिँ पुरानै गाउँ, अलिकति सुनाउन चाहन्छु। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रियसीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, बाधा छिचोली अँगालो उनीलाई, बाधा छिचोली अँगालो उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई। उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले, उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले। Thank you.
Okay, वाक्य नै एकदम मिठो भोइस रहेछ हजुरको, जति सुनेको थिएँ त्योभन्दा नि धेरै राम्रो रहेछ होइन। हजुरले आफ्नो कति वर्षको उमेरदेखि चाहिँ गीतहरू गाउन थाल्नु भएको?
हजुर, thank you. गीत त अब लगभग अब मैले सानैदेखि नै गाएको हो, तर म्युजिकमा लाग्छु भनेर चाहिँ म थ्रीको त्यो अन्तिमतिर अथवा 3 क्लासदेखि नै मैले गीतको अब चाहिँ केही गर्नुपर्छ होला भन्ने सोच गरेको थिएँ।
गीत सङ्गीततर्फ लाग्नुपर्छ भन्ने धारणा चाहिँ कहाँबाट पाउनु भएको हजुरले?
गीत सङ्गीतमा चाहिँ म पहिला चाहिँ आफू मात्र गाएर हिँड्थेँ। अलिकति साथीहरूले मिडियामा जानुपर्छ चाहिँ भन्थे, तर खासै त्यति चाहिँ थाहा थिएन। अनि फर्स्ट टाइम मलाई गीतको लागि एकदम इन्करेज गर्नुभएको चाहिँ हाम्रो नैकापमा हुनुहुन्छ सञ्जय चन्द्र श्रेष्ठ दाई, अनि उहाँ, अनि त्यसपछि गएर उहाँकै दाई हुनुहुन्छ समीर श्रेष्ठ दाई, अनि त्यसपछि सुरेन्द्र दाई हुनुहुन्छ। सुरेन्द्र दाईले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको थियो सुरुमा पहिला सर्वप्रथम। अनि सर्वप्रथम मलाई धेरै हुन्छ नि भित्रदेखि हब दिने चाहिँ दाईहरू चाहिँ उहाँहरू हो। त्यसैले उहाँहरूप्रति म एकदम धन्यवाद र thank you भन्न चाहन्छु।
यस हजुरले आफ्नो अग्रज दाईहरूबाट चाहिँ गीत सङ्गीततर्फ लाग्नुपर्छ भन्ने प्रेरणा पाउनु भएको छ होइन। ओके, हजुरको फ्यामिली चाहिँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ?
हजुर हजुर। मेरो फ्यामिली भन्नुपर्दा चाहिँ अहिले मम्मी दाई हामी चाहिँ काठमाडौँमा छौँ। भाउजू चाहिँ हुनुहुन्थ्यो, केही हप्ता अगाडि गाउँ जानुभयो। अनि अब गाउँको पनि अब यताको पनि उताको पनि समस्या थियो, त्यही कारणले गाउँ जानुभयो। अब भाउजू उतै बस्नुहुन्छ। अब यता बसेर मैले चाहिँ केही अब स्ट्रगल गर्ने सोचमा गइरहेको छु।
ओके, एकदम स्ट्रगल गरिरहनु भएको छ र गर्दै जानुहुन्छ होला र आफ्नो गन्तव्यतर्फ एक दिन पुग्नुहुन्छ भन्ने चाहिँ आशा छ हामी सबैजनालाई होइन। ओके, फेरि पनि हजुरको अर्को गीत सुनाउनु, कुन गीतले चाहिँ हाम्रो दर्शकहरूलाई मनोरञ्जन दिन चाहनुहुन्छ?
म म अब एउटा हिन्दी गीत सुनाउँछु म आज। रब की कवाली इश्कको भने इश्क सुफियाना अलिकति सुनाउन चाहन्छु।
गिटार युज गर्नुहुन्छ कि त्यतिकै गाउने हो?
गिटार युज नगरौँ मैले। रब की कवाली है इश्क को, दिल की दिवाली है इश्क को, बहके से प्याली है इश्क को, सुबह का लाली है इश्क को, गिरता सकलमा है उस इश्क को, उठता सकलमा है इश्क को, सांसों में लिपना है इश्क को, मेरे दिल को खुदा से जुदा कर दे, यूं बस तू मुझको फना कर दे, मेरा जान तू मेरा प्राण तू, बस कर दे आशिकाना, तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना। सोचूं तुझे तो है सुबह, सोचूं तुझे तो शाम है, मंजिलों पे अब तो मेरी एक ही तेरा नाम है, तेरे आग में ही जल के कोयले से हीरा बन के, ख्वाबों से आगे चल के है तुझे बताना, तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना। Thank you.
Oh my God, Nepali गीत सँगसँगै चाहिँ हिन्दी गीत पनि यति मिठो गाउनुहुन्छ होइन, हजुरको भोइसलाई वर्णन गर्ने कुनै शब्द बाँकी छैन मसँग चाहिँ।
Thank you.
Hindi गीतहरू पनि एकदम मिठो गाउनुहुन्छ, नेपाली गीत पनि त्यति मात्रामा मिठो गाउनुहुन्छ होइन। इन्डियामा पनि इन्डियन रियालिटी सोहरू छ, नेपालमा पनि नेपाली रियालिटी सोहरू छ होइन। हजुरले जाने ट्राई नगर्नु भएको कि जान चाहिँ नचाहनु भएको?
खास भन्नुपर्दा चाहिँ गीत गाइन्छ, तर गीतलाई अलिकति बुझ्नु पनि आवश्यक छ। अलिकति गीत सम्बन्धी मैले शिक्षा खासै त्यति बिना पाएको छैन, अझै पनि म अधुरै छु। त्यही कारणले गर्दा चाहिँ म अलि गीतमा केही गरेरै केही सिकेर मात्र जाने सोचले गर्दाखेरि चाहिँ म अहिले गएको छैन। प्लस पढाइले पनि अलिकति असर पर्ने भयो, किनभने अब पढाइ अहिले टेनको अहिले भर्खर अस्ति भर्खर इक्जाम सक्यो। त्योभन्दा अगाडि चाहिँ के भएको थियो भने अब टेनको लागि अलिकति तयारी गर्नुपर्ने थियो। अनि पढाइमा पनि अलि परिवारहरूले पनि पढाइमै ध्यान देऊ, अहिले नै, अहिले चाहिँ यस्तो नगर भनेर भन्नुभएको थियो। त्यही कारणले गर्दा चाहिँ अहिले त्यति जान पाएको छैन।
पढ्नु पनि पऱ्यो नि त, किनभने पढाइ बिना त केही पनि छैन होइन।
हजुर।
ओके, अहिले त 3 महिनाको ग्याप छ होइन इक्जाम पछिको। अब 3 महिनाको ग्यापमा चाहिँ के के गर्ने विचार गर्नुभएको छ हजुरले?
सर्वप्रथम मैले म्युजिक करियरमा फर्स्टमा चाहिँ मैले सनराइज म्युजिक फिल्मी संसार भन्ने एउटा हाम्रो म्युजिक क्लासमा जोइन गरेको थिएँ त्यहाँनिर कलङ्की। र त्यहाँनिर मैले करिब 1-1.5 वर्ष जति मैले त्यहाँनिर लिएँ, तर राम्ररी कहिले लिन पाइनँ, किनभने मेरो पढाइले अप्ठ्यारो गरिरहेको थिएँ। अनि त्यही कारणले पनि अझै मलाई चाहिँ अब अपुरा भएर होला मलाई छटपट छटपट टाइपको हुन्छ नि फिलिङ भइरहेको थियो। अनि त्यसपछि चाहिँ मैले पछि गएर फेरि अर्को एकजना गुरु समातेँ, उहाँ हुनुहुन्छ पण्डित, उहाँ हुनुहुन्छ एकदमै उहाँको नाम लिन पनि अलिकति हामीलाई होइन गर्वै फिल हुन्छ। उहाँ चाहिँ इन्डियामा धेरै ट्रेनिङ गराएर इन्डियामा धेरै वर्षसम्म सिकेर होइन उहाँले चाहिँ नेपालमा अब के गर्छु, नेपाललाई के सिकाउँछु भन्ने सोच लिएर चाहिँ आउनुभएको राजकुमार यादव सर हुनुहुन्छ। म उहाँको नाम लिन चाहन्छु। उहाँले सिकाउनु भएको, उहाँले सिकाउनुहुन्छ भन्ने अझै पनि आशा छ। र यो बिदा हुन्जेलमा म त्यही सरबाट, राजकुमार सरबाट के सिकेर चाहिँ के गर्नेछु भन्ने आशा राखेर अनि त्यही ट्रेनिङ गर्दैछु।
ओके, जति चाहिँ हजुरको भोइसको चर्चा भइरहेछ होइन, ओके, एकदम राम्रो चर्चा भइरहेछ कि फेरि त्यो चर्चा पाए अनुसारको हजुरले गीतहरूबाट मनोरञ्जन दिनुपर्ने हुन्छ हाम्रो दर्शकहरूलाई होइन।
हजुर।
अब कुन गीत गाएर चाहिँ मनोरञ्जन दिन चाहनुहुन्छ?
म फेरि एउटा गीत गाउन चाहन्छु। गीत अलि पप टाइपको गाउँ। पपमा म अलिकति गीत गाउन चाहन्छु र उक्त गीतलाई सुनेर साथ दिनुहोला भन्ने आशा गरेको छु। घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने साना नै उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, प्यारो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देश पनि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि मेरो तन अहिले यहाँ भयो नि, मन भने साना नै उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा। Thank you.
एकदम मिठो गीत गाउनुभयो यो पनि होइन। हजुरलाई मनपर्ने सिङ्गरहरू चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने राज सिग्देल सर हुनुहुन्छ। मलाई प्रायः सबै मनपर्छ। मेरो आफ्नै गुरुको पनि गीत कस्तो राम्रो लाग्छ। मलाई गुरु पनि मनपर्छ, गुरुकै सङ गुरु नै।
त्यो सबैजना मनपर्ने हुन्छ, सबैजना मनपर्नेमा पनि एउटा विशेष हुन्छ होइन।
हजुर, त्यस्तै राज सिग्देल सर अलि राम्रो लाग्छ अलि धेरै। अनि प्रायः मलाई शिव परियार दाइ भयो अनि उता प्रमोद खरेल सर सबै राम्रो लाग्छ। अनि त्यही हो।
छुट्याउन चाहिँ गाह्रो छैन को चाहिँ स्पेसल होला भनेर।
हजुर।
अघि मात्र हजुरले भन्दै हुनुहुन्थ्यो हजुरको मम्मी दाइ भाउजू हुनुहुन्छ यहाँ, तर बाबाको चाहिँ कुरा गर्नु भएन होइन। बाबा चाहिँ कहाँ हुनुहुन्छ?
ए मेरो ड्याडी त अब म सानै छँदा बित्नु भयो अरे मम्मीले भन्नुहुन्थ्यो। त्यही 5-6 महिनाको हुँदाखेरि चाहिँ ड्याडी बित्नु भयो अरे भनेर भन्नुभएको थियो मम्मीले। खासै त्यति थाहा छैन मलाई ड्याडीको बारेमा।
हजुर एकदम सानो हुनुहुँदो रहेछ, 5-6 महिना भनेको त हजुरलाई थाहै हुँदैन कि होइन कसको काखमा छु के गर्दैछु भनेर।
हजुर।
त्यतिखेर चाहिँ बाबालाई गुमाउनु भएको रहेछ होइन। ओके, अनि घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ गाना गायन क्षेत्रमा लाग्नलाई?
घर परिवारबाट मलाई फुल्ली सपोर्ट छ। एउटा फुल्ली भन्दा नि एउटा दाइले चाहिँ खासै त्यति बिना नलागे नि हुन्छ, अब केही छैन भन्ने टाइपको कुरा गर्नुहुन्छ। नाम त नलिउँ, दाइ हुनुहुन्छ। अनि उहाँले चाहिँ खासै त्यति ऊ दिनुहुन्न, तर अरू दाइहरूले त दाइ मम्मी सबैभन्दा फुल्ली सपोर्ट, धेरै सपोर्ट भने मेरो मम्मीकै छ मलाई।
मम्मीले चाहिँ एकदम सपोर्ट गरिरहनु भएको छ।
हजुर।
ओके, मम्मीको सपोर्ट पाएपछि त पुगिहाल्यो नि, मेन चाहिँ मम्मी र बाबाले गर्नु पऱ्यो होइन।
हजुर हजुर, सबभन्दा हजुर।
ओके, फेरि पनि मम्मी र बाबाहरूलाई सम्झेर चाहिँ एउटा गीत गाउनुहोस्, किनभने हामी अन्तिम चरणमा पनि आइपुगेका छौँ र हजुरसँग पनि त्यति टाइम छैन, टाइम नहुँदा हुँदै पनि मेरो रिक्वेस्टमा चाहिँ हजुर यहाँ आइपुग्नु भएको होइन।
हजुर। अब म मम्मीलाई समर्पित गरेर एउटा गाना गाउन चाहन्छु। मलाई अलि म धेरै नै मम्मीलाई मात्र होइन, अब म सबैको मम्मी मम्मी भनेपछि त होइन, मम्मी भने त भगवान्भन्दा पनि ठुलो ठान्छु म चाहिँ है। अरू चाहिँ थाहा भएन, त्यसकारण म अलिकति मम्मीलाई नै डेडिकेट गरेर म अलिकति गीत गाउन चाहन्छु नि त। त्यसो भए कम्पोज र सिङ्गर हुनुहुन्छ
बिर्सिनु भयो केही छैन, के गीत गाउँदा हुन्छ।
उहाँ हुनुहुन्छ सुशान्त केसी। उहाँको नौ आमा, आमासँग एकदमै अहिलेको पुस्ताहरूले एकदमै रुचाउने गीत छ। नौ नौ महिना कोखमा राखे तिमीले, भित्र्यायो मलाई यो संसारमा बोके, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भनी बिउजियो आधा रातमा। हात समाई सिकायो हिँड्न दौडन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ। Thank you.
Okay, मैले अघि नै भनिसकेको थिएँ कि हामी अन्तिम चरणमा छौँ होइन। अन्तिम चरणमा पनि हजुरले एकदम मिठो गीत गाउनुभयो। ओके, जाँदा जाँदै चाहिँ हाम्रो आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो मैले अहिले जति पनि कोसिस गरिरहेको छु, मैले राम्ररी म्युजिक त सिकेको छैन, अझै सिकेर राम्रो गर्नेछु र त्यसको लागि चाहिँ मलाई हौसला स्वरूप उहाँहरूको साथ चाहिन्छ र तपाईँहरूले साथ दिनुभयो भने मैले अवश्य पनि तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि केही गर्न सक्छु भन्ने मेरो भित्रैदेखि मनमा आउँछ, तब मात्र म केही गर्न सक्छु। त्यसकारण मन परेदेखि यो भिडियोलाई सेयर, लाइक र कमेन्टसँगै सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अन्तिममा सबैलाई के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, यहाँसम्म आइदिनु भयो, मेरो रिक्वेस्टलाई स्वीकार गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। हजुरले यस्तै प्रगति गर्दै जाने हो भने हजुरको भविष्य चाहिँ एकदम माथि एकदम उज्जवल छ भन्छु होइन म त।
Thank you, धन्यवाद।
फेरि पनि हजुरलाई धेरै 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 धन्यवाद छ।
Thank you. सैखालीन टिभीलाई पनि खबरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मलाई इन्टरभ्यूको लागि बोलाउनु भयो र केही आफूमा भएको प्रतिभा देखाउने मौका दिनुभयो, आफ्नो मनभित्र भएको जिज्ञासालाई बाहिर देखाउने समय दिनुभयो, त्यसको लागि विशेष गरी सैखालीन टिभीलाई धन्यवाद भन्न चाहन्छु।